हाम्रै म तपाईहरु सबैजनालाई कस्तो हुनुहुन्छ? I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बनाउन जाँदैछु जाडोमा तातो तातो आलु पराठा। यसरी बनाउनु तरिका त सबैको आफ्नै आफ्नै हुन्छ, तर यो चाहिँ मेरो आफ्नो ओन तरिका हो। सायद यो भिडियो हेरेर तपाईहरुलाई मन पर्दिनुहुन्छ भनेर आशा राख्दैछु। यसरी मैले पहिला त यसरी आटाको डो रेडी गरेँ, साथमा आलु बोइल गरेर एड गरेँ, त्यहाँदेखि प्याज चप गरेर हालेँ, अलिकति बस्तीको घिउ एड गरेँ, त्यहाँदेखि चाहिँ हरियो खोर्सानी, टमाटर, अदुवा, लसुन र नुन एड गरेँ। अब यसलाई मजाले मुछ्छु है त, मुछेर चाहिँ म यसरी रेडी बनाउँछु। त्यहाँदेखि चाहिँ मैले यहाँनिर यसरी डल्लो बनाइसकेँ र यसलाई चाहिँ पहिला म बेल्दैन नबेलिकन नि यसरी एक खल्टा बनाएँ, त्यहाँदेखि चाहिँ आलु हालेर चाहिँ यसरी क्लोज गरिदिने हो। त्यहाँदेखि चाहिँ म अलिकति आटा लगाएर चाहिँ अब यसलाई चाहिँ गोल सधैँ रोटी बेलेको सेपमा यसरी गोल गोल बेल्छु है त। यसरी बेल्नु तरिका त सबैलाई आउँछ, तर भए पनि मैले यहाँ भिडियोमा चाहिँ तपाईँलाई देखाइराखेको छु। यसरी बेलेँ। अब त्यहाँदेखि चाहिँ मैले तावा ताताएँ। तावा तातिसकेपछि चाहिँ मैले पहिला यहाँनिर चाहिँ सुक्खै सेक्ने त सुक्खै अलिकति पाक्नु दिने। त्यहाँनिर चाहिँ यसरी चम्चीमा रिफाइन ओइल राखेर चाहिँ मैले यसरी सेक्दै हल्का हल्का फुलाएको छु। तेलको जग्गामा तपाईँले घिउ पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ रिफाइन ओइल युज गर्दैछु। कतिजनाले मन पराउनुहुन्छ होला, कतिले मन पराउनु हुँदैन होला रोटी, तर जाडोमा चाहिँ तातो तातो बनाएर ट्राई गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हेर्नुहोस् त, मैले योसँग चाहिँ कोपीको आलु सब्जी र अलिकति यसरी सस टमेटो केचप लिएको छु, साथमा तातो तातो।